ल हामी चाहिँ यो रुम घर छोडेर जाँदैछौँ दिदीको घर। अब चाहिँ हामी उतै बस्छौँ, अब भोलि घर गइन्छ होला। म चाहिँ गएर आज चाहिँ हाम्रो मेरो एक छाके छ, सोर्नु आएर हिँडेको। ओल्ड हाउस यस्तो पुरानो है यहाँ। हामी बसाइ सरेको पोका पुन्तुरा बोकेर होलीको टी सर्ट। हजुर, happy Holi. Good morning everyone. आज फेरि म आइसकेको छु न्यू डे न्यू भ्लगको साथ। हजुरहरूलाई बन्दीपुरको भ्यू देखाइदिन्छु। थकै लाग्यो अझै माथि। ल कहाँसम्म देखिन्छ म देखाउँछु। नयाँ नयाँ बन्दैछ नि त। वाउ, आज चाहिँ होलीको दिन हो। मैले चाहिँ भिडियो अपलोड गर्न पाएको छैन, ढिलो जाडो हजुरहरूलाई सुम्पिन्छु गाइज। हेर्नुहोस् बन्दीपुर, यो चाहिँ हाम्रो साथीको घरको माथिदेखि हो। यस्तो अलि धमिलो हो क्या मौसमहरू, छ्याक्क छैन, चिसो हावा चलेको हो। उडायो हावाले जस्तो भयो, हावाले चाहिँ उडाउन खोजेको छ। ल म झर्छु तल, केही खाएको छैन फेरि चक्कर चक्कर नि लाग्छ मलाई फेरि खाएन भने, त्यही भएर डर पनि लाग्यो। यहाँ बन्दैछ नि त घर, पुरा फिनिसिङ भएन, त्यही भएर म त झरै डर लाग्यो। देख्नुभयो नि बन्दीपुर, ल यही हो। ओहो हो, तिमी घाम म चाहिँ त्यो जुन तलदेखि। हजुर
बनाउने हो र
घर छ त यहाँ दिदीको घर। हजुरले यता र यसो लए ससुराली आइरहनु पर्थ्यो।
मैले ऊ त्यहाँ बनाउँछु क्या।
कहाँ माथि?
यो त्यहाँ एउटा देखेको छु,
ए अँ जग्गादेखि भ्याउनु भयो।
बनाउँछु माथि।
ल ल ल, सोधेर जाने हो कि रेट कति हो
केमा
यता जग्गाको?
होइन, कुरा भइसक्यो।
भइसक्यो। ल ल, लास्टै हँसाउने रहेछ। गुड मर्निङ राजा,
मर्निङ।
के छ?
ठिक छ।
हिजो राति त एउटा टिकटक बनाऊँ भन्दा नमान्ने।
त्यो बिहेन।
बेलानीको बेला नि यहाँ बेलामा पाइएको थियो। ह्याप्पी होली बुनु। ल होली सुरु भयो यता। ह्याप्पी होली निनी। खै यता हेर त। वाउ, पिचकारी ठोक्देऊ नि ठुलीलाई। यता हेर त, ह्याप्पी होली भनिदेऊ, ह्याप्पी होली भनिदेऊ छिटो। अलि भजत्तै लगाइदिनु न, भएन यो। दिदी अलि भजत्तै लाउनु पर्यो, भएन यो।
रबिनलाई मुख भरि। यो त खै आँखामा लागेछ मेरो सानोको। ल ह्याप्पी होली दिदी। बाँदर चाहिँ गराइदिउँ न, बाँदर चाहिँ गराइदिउँ न। ल ह्याप्पी होली। ल होली मनाउँदै ह्याप्पी होली। ल मलाई पर्यो। ए सबैलाई भिजाएर ह्याप्पी होली। भिजेर बिचरा। भिजाइदियो पुरै। खुब रमाइलो गर्नुभयो। हुने फेरि। मलाई पर्यो। ए बा रङ।
Hi.
Happy Holi.
Happy Holi.
होलीको माहौल चाहिँ बन्दीपुरमा यस्तो छ। अझ राति रमाइलो हुन्छ होला, कन्सर्ट हुन्छ अरे। कन्सर्ट हुन्छ भनेको होइन भएन कहाँ? है टुँडिखेलमा जाउँला बरु कन्सर्ट हेर्न है।
टुँडिखेलमा
ल ए हो ल कन्सर्ट हेर्नुपर्छ, रङ नखेले पनि।
डुम्रीमा पनि छ, डुम्रीमा पनि यहाँ पनि छ।
खै त दिदीहरू? ए आँखामा पार्दियो।
पानी ल्याउनु पानी।
रोसालाई खुब कसरी फुस्किम भयो। ह्याप्पी होली, सबैले ह्याप्पी होली भन्नु। ल यता चाहिँ होलीको माहौल यस्तो छ गाइज, हजुरहरूलाई मैले अलिअलि देखाइदिएछु। सबभन्दा रमाइलो लागेको यता हो, नाच देख्नुभयो होला। होली रे।
सबैजनालाई।
Happy Holi, happy Holi.
मैले नलाउने।
ह्याप्पी होली।
ह्याप्पी होली हजुरलाई पनि।
होली ल बन्दीपुरमा। Yes. What do you want? पोरे टी सर्ट गुम्बाला छ 2 घन्टा चाहिँ ढुङ्गो मलुके। बाप्ले ह्याप्पी होली है, बन्दीपुरमा स्वागत।
ल
कहिले कता कहिले कता।
हजुरलाई लगाइदिनु भएन।
म बोलिनँ।
चाहिँ बिहानको खाना हुँदैछ,
जानु जानु आउँछु।
खानपान भयो। अब त्यहाँ गइन्छ रुममा गएर एकछिन आराम गरिन्छ, अनि साँझ कन्सर्ट हुने भने जाने जाने नजाने घरै बस्ने। ल अमन नै भएछ, खाएर सबै निन्द्रा लागेको भयो। गइसक्नु भयो जाम।
के भन्छ भने
भन्छ कि एउटा राति आएर राति उसले खुट्टा चुम्छु भन्छ।
मैले के
ल हामी चाहिँ बन्दीपुर दिदीको घरदेखि निस्केको, आजदेखि हामीले बन्दीपुर बाई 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 गलिकिन।
फेरि गीत न।
आज के के गरेको? अब त कहिले हो कहिले आउने खै। Bye bye. यत्रो दिन बस्यो, रमाइलो भयो। अब बाई बाई बन्दीपुर। हामी चाहिँ निस्केको बिहान बिहानै।
इल्ले इल्ले हो क्या हामी, इल्ले।
हजुरको फेरि त्यही हो इल्ले। ल खै त दिदी, सानो दिदी खै त? ल बुने। ल यहाँको भिडियो पनि धेरै नै लेखेँ, जति बेला नि यही देखेको छैन। खै के गर्ने त, यही यता र उता हिँडेको छु। सो एउटा राम्रो फोटो पनि खिचेन जस्तो मलाई लागिरहेछ। साथीहरू अब पुगिसके। कस्तो राम्रो क्या है बन्दीपुर, यत्तिकै यति एरिया पनि कस्तो दामी क्या। Wow, just looking like a wow. थाइले कुइले के के हो नाम पनि, थाइले कुइले। यस वाउ।
अब यस्तो गर, यस्तो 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 यस्तो, त्यस्तो।
बन्दीपुरको फोटो खिचाइ हुँदैछ निनी भँदैको। यता चाहिँ टक्रस टक्रस भर्खर डेन्जर हुस्सु आइदिएको यहाँदेखि। द्याट के हो द्याट? कराइदेऊ त, कराउ त। त्यो कुकुरलाई कराएको। राम्रोसँग ल जान्छौँ हामी। ल निस्क्यौँ।
कुकुरलाई गाली गाली त पक्कलाई भन्छ पक्।
ए बा के भयो?
गाली गरेको
रिस हेर त, रिस यसलाई हो।
बाउ बाउ भन।
ल आज त बन्दीपुर छोडेर जाने, घरै यहीँ जस्तो भएको भाइ। खालि यहीँ आउँदै यहाँ बसेको थियौँ नि त हामी, यहाँ आउँदै फर्किँदै गर्दा यो ओल्ड हाउसमा बसेर हामी चाहिँ ल अन्तिम झलक देखाइदिउँ न। मान्छे चाहिँ कति बेलै नटुट्ने है। आमामा यता त कस्तो दामी देखिएछ। माथि हाम्रो उता घरबाट दामी देख्थ्यो होला के अरे। अब आइसक्यौँ। मलाई चाहिँ बन्दीपुर आएर कति गएको भन्नु होला, तर म कहिले पनि मिचिन्न क्या, यहाँ आएर आनन्द रिल्याक्स फिल हुन्छ क्या। सो म चाहिँ आइरहेको हुन्छु। हजुर यहीँ छ। यस्तो मजाको हुस्सु लाग्यो। आज राम्रो होला जस्तो छ है वेदर त। आया तिमीले कसलाई कराइरहेको के? सानो कसलाई कराइरहेको?
भिडियो सजिलो हुन्छ कि झोला सफा गर्दा। म त अझै म र हिँड्थेँ क्या, अझ पछि आउनु।
कस्तो पिरो तरिकाले बस्नुभएको छ बिचरा झोला जति पछाडि।
बच्चा जति अगाडि झोला जति पछाडि बिहार।
ल बन्दीपुरदेखि हामी जाँदै घरतिर।
यति यति झ्याल
रोसा बाई भनिदेऊ यता, बाई टाटा।
बाई भन्दै गरे उता माइजूलाई बाई।
टोपीले बिगार्यो कि आँखा छोप्न थाल्यो।
ल अलिकति यहाँ फेरि बस्ने टिको लाग्नुहुन्छ नि मान्छे।
च्यामा चिनी कतिको खाइसिन्छ हजुरले नि हो साह्रै गफ लगाइसिन्छ। यता खुब गीत गाउने नाच्ने भयो। हेलो भनिदेऊ दादालाई। आज कस्तो क्युट क्युट फुल हेर त, हेर त। दुःख दिएको मेरो सानोलाई। टिटिट टिटिट हेर्ने है। अन्त बुकेमा राख्ने फुलहरू कस्तो राम्रो। कहाँ आयौँ हामी? वाउ, हेर्देऊ डुम्रे बजार। निन्द्रा लाग्यो सानोलाई। वाउ, ल जाने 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 ल है। बाइक चलाउने ल धुम्म चाले। हाँस्देऊ न, हाँस्देऊ न सानो। टिटिट बुम बुम। ए ल गरेको माङलाई कान्छो नाति माङ। हाई भनिदिनु। माइजूको च्यानलमा हजुरलाई स्वागत छ। I love. ल बाई बाई। गाइज हामी चाहिँ घर गएको छैनौँ, यतै छौँ है त। यहाँ कहाँ अरे के हो यो? म्याङ्गो रेस्टुरेन्टमा आएको छौँ हामी फ्यामिली सबै। घर जाने भनेको अब व्रतबन्ध छ नि त भान्साको, त्यही भएर व्रतबन्धको लागि बस्यौँ हामी चाहिँ। त कस्तो राम्रो रहेछ है, पिस आनन्द। यो चाहिँ डुम्रेमा है, यो पारिपट्टि ट्याक्कै यो पुल पारिपट्टि रहेछ।
म्याङ्गो गार्डन रिसोर्ट राम्रो रहेछ। यो चाहिँ डुम्रे पारी हो है, बजार पारी, आनन्दको रहेछ।
त्यो मैले साथीको भन्नु राजुको भन्थ्यो कहाँ नयाँ आइरहेको क्या मैले।
त्यहाँ पिङ छ।
अस्ति भर्खर सुनिल हामी कुरा गरेँ, अब आउने भनेको छ भन्ने कुराहरू।
स्विमिङ पुल पनि रहेछ।
बाबु खै बाबु
Swimming pool, cottage 1, cottage 2, cottage
यहाँ छ।
3 यता। नाइस नाइस प्लेस होइन बुनु? त्यहाँ हेर न, म्याङ्गो, एप्पल, बनाना, बटरफ्लाई सबै। स्विमिङ पुल पनि रहेछ यहाँ। पानी पर्यो, पानी पर्यो। साँझमा चाहिँ पानी परिरहेको छ। हामी फ्यामिलीको चाहिँ घुमाइ एकदम भइरहेको छ। यतानिर स्विमिङ पुल रहेछ। गर्मीमा आयो भए त स्विमिङ गर्नुहुन्थ्यो। अलिअलि चिसो चिसै नै छ, तर गर्मी चाहिँ सुरु भइसके जस्तो चाहिँ साथीहरू। यता चाहिँ स्विमिङ पुल रहेछ। टन्नै पुरै आँपै आँपको बुटा रहेछ क्या यहाँ, लडेको छ। कैसे प्यार तु जताए। यहाँ चाहिँ बिहा स्याहा हुँदो रहेछ क्या हो सायद। कुखुराहरू पनि पालेको रहेछ, लोकल खान मन लाए। पुरा आँपै आँपको रुख रहेछ, त्यही भएर म्याङ्गो रिसोर्ट रहेछ क्या नामै। हामी चाहिँ यहाँ यो उसमा बस्ने क्या, यो कटेजमा। तिमीलाई त्यही फालिदिने अब। नाइस प्लेस देखाइदिए, म्याङ्गै म्याङ्गो रहेछ, म्याङ्गै म्याङ्गो। यो आँपको सिजनमा त यहाँ त डेन्जर हुन्छ होला है म्याङ्गो त। त्यही त।
माथि अर्को आऊ।
दिदी, आँपको सिजनमा त यहाँ त आँप त कति हुन्छ होला है?
आँपको बगैँचा पुरै यहाँ त।
त्यही त, कति धेरै।
आँपको त्यो आँप पहिला यिनीहरूको बारी खेतमा आँपको बगैँचा हो क्या, त्यो आँपको बगैँचा नै सुन्नु क्या।
हजुर। ऊ उतातिर झन् कति धेरै ह।
माथि कति गाई नेपालको गाई फार्म यहाँ माथि कतिवटा गाई छ,
छ नि घाँसहरू छ नि टन्नै।
ए
गाई फार्म उसको त्यसको उसै हो क्या।
ए
पहिला डुम्रेकै व्यवहार गर्थ्यो, यो गर्थ्यो
पुरा डाँडै घाँसको छ क्या।
त्यही त,
डाँडै पुरै उनीहरू क्या, डाँडै पुरै
त्यो हाइवेबाट अनि यो पुल तरेर आएपछि चाहिँ यहाँदेखि यस्तो छिर्न मिल्छ क्या, यस्तो दामी रहेछ। ल त्यो पारीदेखि बाटोबाट हिँड्दा देख्थ्यौँ हामीले, आएको चाहिँ थिएन। म अब यहाँ दिदीको घरमा आउँदा आउने मौका मिल्यो साथीहरू। पानी पनि पर्यो,
खाने हो।
भिजिन्छ जस्तो छ। के गरेको साथीहरू हामी? 1 2 3 4 5 6 7 8 9, 9 जना हो, दुईटा सानो बुच्चीहरू, 9 जना होइन हामी।
नौजना हो, एउटा कुरी थप्नु।
सोध्नु भयो। यहाँनिर बस्नुभएको छ सबैजना।
हाई गाइस, सबैले like and comment
ए
subscribe
and subscribe गरिदिनु
ए भएन, सेयर पनि भन्नु।
अनि सेयर पनि गरिदिनु। त्यो भन्ने बित्तिकै ड्याक ड्याक लाइक ठोक्दिने चेउडीले।
कसले? बुनुले हो।
देशीहरूको उसमा लाइक गर सेयर गर भनेपछि ट्याक लाइक। अनि हामी चाहिँ यहाँ
डुम्रे पारी। यो खोलाको नाम के रे भेना?
म्याङ्गो रिसोर्ट मर्स्याङ्दी,
मर्स्याङदी। ए यो नै आइ उताबाट मिसिएको यो मर्स्याङदीमा मिसी भ्यायो।
मर्स्याङदीमा।
यो मर्स्याङदी हाम्रो डुम्रे खोला मिसिआएको
ए।
ए
मनाङबाट आएको नदी हो कि?
हजुर, मनाङ मर्स्याङदी,
ज्वरो आएको बेलामा त केही गर्नु हुन्न नखानु।
यो चाहिँ मर्स्याङदी पारी डुम्रे।
त्यो पुरानो गिलासहरू पनि रहेछ, तिनीहरू
यो खाएर
सबै नै रहेछ।
फोटोमा देख्थेन कोही। नाइट भ्यू चाहिँ यहाँ चाहिँ यस्तो हुने रहेछ। हामीले पहिला पहिला काठमाडौँ जाँदा चाहिँ देख्थ्यौँ क्या यहाँ पारिनिर, कस्तो राम्रो लाग्थ्यो कि। अहिले चाहिँ आउन पाइयो, सपना सपना साकार भएको छ guys. Thank you so much दिदी भेनालाई यस्तो राम्रो ठाउँ घुमाइदिनु भएकोमा। हजुर जाम हिँड्नु, हावा चलेर टाउकोमा लाग्न सक्छ रे। रेसा यता यता चाहिँ यस्तो के अरे यो म्याङ्गो रेस्टुरेन्टमा चाहिँ यस्तो म्याङ्गो
म्याङ्गो र एप्पल अनि बनाना फले अनि बटरफ्लाई पनि फले बिच बिचमा।
ल यही हो, हामी चाहिँ हेऱ्यौँ, राम्रो लाग्यो गाइस। हजुरहरू पनि आउनु होला, यो चाहिँ डुम्रे पारी हो।
ल
रेसा, म हजुरको बिग फ्यान।
Thank you.
हामी चाहिँ उता वालिङदेखि हो।
ए हजुर हजुर हजुर
हजुर वालिङमा गएर पनि थुप्रै प्रोग्राम गर्नुभएको छ, चिनेको छौँ।
हजुर हजुर।
अनि उहाँले चाहिँ हामीलाई चिन्नुभयो नि त, अनि भेटाइदिनलाई गर्नुभएको थियो।
अहिले कहाँ जाँदै हजुरहरू?
अहिले चाहिँ हामी यहाँ डुम्रे भेनाकोमा बसेको छौँ, यहाँ रमाइलो गर्न आएको छौँ।
भोलि जानुहुन्छ वालिङ?
हजुर ठ्याक्क कस्तो मौका मिल्यो।
वालिङ भोलि जानुहुन्छ?
नै भोलि जानु वालिङ जाने।
ए हजुर।
हजुर वालिङमा पनि महोत्सव छ नि। ल हाम्रो बहिनीहरूलाई भन्यो होला।
ल हस्, thank you.
हस् thank you, भेटेर खुसी लाग्यो।
हस् ल माइतीसँग जाऊ।
हजुर यता चाहिँ हाम्रो दिदी भेनाहरूलाई यसो भेटाइदिन लिएर हिँड्नुभएको छ। कस्तो
सबै
चाहिँ मेरो फ्यामिलीहरू।
आज लक्की रहेछ है बद्रीलाई पनि।
हजुर हामी एकदम लकी।
मेन भनेको हाम्रो आन्टी।
उहाँले हो आउने बित्तिकै भेटाइदिनु न भनेको।
खुसी लाग्यो।
ल फोटो खिच्ने, के के खिच्ने टाइम छ एकछिन।
ल हस् हुन्छ।
मेरो राशि कन्या
मेरो ताली बजाइदेऊ।
जोडी जुराइदियो, धन्य धन्य।
धन्य अल्लाह, धन्य धन्य।
हजुर मुइसा भयो।
हजुर ए यता टिकटक गयो है। मेरो राशि कन्या कस्तो जोडी। हजुर रोसा ल फोटो खिचिदिन्छु ल मैले। ए चिन्नुभयो हजुरहरूले?
ल ए राम्रो हस् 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 हस्, thank you.
ल
हो तर त्यहीँ छ, त्यही गरेर
लाइट यता उस गर्नु।
हजुरले भनेपछि यसो भन्नुहोस् ल। ल उनको राशि कन्या कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य हो। ल ल ठिक छ, ल हस्, thank you.
ए ल हामी चाहिँ बद्री पङ्गेनी सरसँग भेट्न पायौँ।
ओके ल ल ल ल ल गाडी आइसक्यो, ल आइसक्यो,
अर्को सिस्टरसँग चाहिँ भेट्न भिडियो लिन पाइएन होइन।
ओके होइन नआत्तिकन हुन्छ, के फरक पर्दैन, एकछिन बस्छ आएछ।
अर्को को आउनु भयो अरे एक्सको छम्मा भन्ने।
हाउडे माया।
गाइज हामीले चाहिँ कसलाई भेटेको भनिदिउँ? कसलाई अरे?
बद्री पङ्गेनीलाई अनि त्यो मेरो एक्सको छम्मा गिदाउनीलाई भेटेको म्याङ्गो रिसोर्टमा। ल हामी चाहिँ गएको। ल यहाँ त छ बाटो।
छ छ छ।
ल
उतादेखि सेम गरेर
ए ल अब चाहिँ हामी चल्दैछौँ है।
चल्दैको भान्छु।
अँ चल्दैको। यता देखाइदिनु त बुढो कस्तो छ। ल रिसोर्ट चाहिँ दामी रह्यो है। हामीले चाहिँ काठमाडौँ जाँदा बाटोदेखि उहाँ पारिबाट गाडीबाट हेर्थ्यौँ कि
बरु अहिले बरु राम्रो अहिले गाडी हाइस्ट होइन ढक्क।
के अरे काठमाडौँ जाँदा सुन्नु न यो बाटो देखिरहन्थ्यौँ कि हामीले, यो ठाउँ देख्थ्यौँ।